नेपाली भाषाको सबैभन्दा धेरै चलचित्रमा अभिनय गर्ने टप 10 नेपाली कलाकारहरु। टप 10 भित्र कुन कुन कलाकारहरु पर्न सफल हुनुभयो त? आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौँ। नम्बर 10 मा पर्न सफल हुनुभएको छ एक्सन किङ शिव श्रेष्ठ। नायक शिव श्रेष्ठको डेब्यू चलचित्र जीवन रेखा हो भने उनले अभिनय गरेको पछिल्लो चलचित्र पर्खिबसे तिमीलाई हो। यो सँगै उहाँले 71वटा नेपाली चलचित्रमा अभिनय गर्नुभएको छ।
यो जनताको अधिकार हो, जनताको। सरकारले जनता बनाउने होइन, जनताले सरकार बनाउँछ, जनताले।
नम्बर 9 धीरेन शाक्य। अभिनेता धीरेन शाक्यले नेपाली चलचित्र कर्जा मार्फत नेपाली रजतपटमा डेब्यू गरेका थिए। उनको पछिल्लो चलचित्र बद्री बहादुर हो। यो सँगै उनले 74वटा नेपाली चलचित्रमा अभिनय गरेका छन्।
आमाको काखमा खेल्ने उमेरमा दादागिरी गरेर हिँड्छस्? मिस्टर जोजो, अब तेरो दिन गयो।
नम्बर 8 करिश्मा मानन्धर। करिश्मा मानन्धर नेपालको सबैभन्दा ब्युटिफुल नायिका हुन्। उनको डेब्यू चलचित्र सन्तान हो भने उनले अभिनय गरेको पछिल्लो चलचित्र परिवर्तन हो। यो सँगै करिश्माले 91वटा नेपाली चलचित्रमा अभिनय गर्नुभएको छ।
मैले सुनेको थिएँ दुईटा टुप्पी हुनेहरू रिसा हुन्छन् रे, तर तँ त त्योभन्दा पनि मापाको निक्लिस्।
ती सहरी गिद्धहरूले तँलाई जिस्काए, के म हेरिरहँ?
उनीहरूले त जिस्काए मात्रै, तैँले त उनीहरूमाथि हात खुट्टै चलाइस् नि।
Number 7 Biraj Bhatt. Action star Biraj भट्टको डेब्यू चलचित्र खुकुरी हो र उनको पछिल्लो चलचित्र बाह्रगाउँ हो भने उनको अपकमिङ चलचित्र राम नाम सत्य हो। यो सँगै अभिनेता विराज भट्टले 104वटा चलचित्रमा अभिनय गरेका छन्।
म एक न एक दिन तिम्रो माया पाएर छाड्नेछु। मैले तिमीलाई भनेको थिएँ, तिम्रो सिधोमा म बाहेक अरू कसैको सिन्दुर पर्नु खोज्छ भने म त्यो सिधो नै मेटाइदिन्छु भनेर।
नम्बर 6 मिथिला शर्मा। अभिनेत्री मिथिला शर्माको डेब्यू चलचित्र विश्वास हो भने उहाँको पछिल्लो चलचित्र मोहर हो। यो सँगै मिथिला शर्माले 110वटा चलचित्रमा अभिनय गर्नुभएको छ।
कति अगतिलो संस्कारमा बाँच्नु भएको रहेछ तपाईँ। पैसाले सबै कुरा किन्न पाउने भए यसमा दुई चार रुपियाँ म पनि थपिदिन्छु। जानुस् र एउटा गतिलो संस्कार दिने आमा किन्नुहोस्।
नम्बर 5 रेखा थापा। एक्सन नायिका रेखा थापाको डेब्यू चलचित्र हिरो हो भने उनले अभिनय गरेको पछिल्लो चलचित्रहरू 36को आँकडा र कका किकी हो, जुन चलचित्र प्रदर्शनको तयारीमा छन्। यो सँगै नायिका रेखा थापाले 114वटा नेपाली चलचित्रमा अभिनय गर्नुभएको छ।
तपाईँ साह्रै राम्री हुनुहुन्छ।
वाट? राम्री रे? धेरै राम्री छु। वेल, मेरो सबै साथीहरूले मलाई एकदमै राम्री छेस भन्छन्।
Number 4 Nikhil Upreti. Action king Nikhil उप्रेतीको debut चलचित्र पिन्जडा हो भने उहाँले अभिनय गरेको पछिल्लो चलचित्र आचार्य हो, जुन चलचित्र छायाङ्कनको क्रममा छ। यो सँगै निखिल उप्रेतीले 118वटा नेपाली चलचित्रमा अभिनय गर्नुभएको छ।
अब म तब मात्र सुत्नेछु जब मेरो अगाडि तेरो चिता पट पट पड्केर जल्नेछ। तँबाट रोशनीलाई छुटाउनको निम्ति म संसारको सबैभन्दा खतरनाक मान्छे बन्न पनि तयार छु।
नम्बर 3 निर शाह। लेजेन्ड अभिनेता निर शाहको डेब्यू चलचित्र परिवर्तन हो भने उहाँको पछिल्लो चलचित्र प्यार हो। यो सँगै निर शाहले 128वटा नेपाली चलचित्रमा अभिनय गर्नुभएको छ।
मैले तँलाई छोरा जस्तो सोचेको थिएँ, तर तैँले तेरो बहिनीलाई यहाँ पठाएर यति ठुलो खेल खेल्छस् भन्ने कुरा सपनामा पनि सोचेको थिइनँ।
नम्बर 2 सुनिल थापा। स्वर्गीय अभिनेता सुनिल थापाको डेब्यू चलचित्र मसाल हो भने उहाँले अभिनय गर्नुभएको पछिल्लो चलचित्र राम नाम सत्य हो, जुन चलचित्र छायाङ्कनको अन्तिम चरणमा छ। यो सँगै उहाँले 171वटा नेपाली चलचित्रमा अभिनय गर्नुभएको छ।
मेरो नाम जेके हो।
अर्थात् जुठे काइला।
मेरो नाम बीके हो, अर्थात् बनकैला।
नम्बर 1 राजेश हमाल। महानायक राजेश हमालको डेब्यू चलचित्र युगदेखि युगसम्म हो भने उहाँले अभिनय गरेको पछिल्लो चलचित्र प्रवासी जीवन हो, जुन चलचित्र प्रदर्शनको तयारीमा छ। यो सँगै राजेश हमालले 244वटा नेपाली चलचित्रमा अभिनय गर्नुभएको छ।
पापी मान्छेहरू हो, गरिबलाई दबाउने दुस्साहस नगर। गरिब चट्टान हो जसले भोक खप्न सक्छ। गरिब आँधी हो जसले जिन्दगीसँग लड्न सक्छ। गरिब ज्वालामुखी हो जसले आगोलाई झेल्न सक्छ।
तपाईहरूलाई भने उहाँहरू 10 जना कलाकारहरूमध्ये कुन चाहिँ कलाकार असाध्यै मनपर्छ, कृपया कमेन्ट गर्नुहोला र हाम्रो भिडियोमा टप 10 भित्र पर्ने कुनै कलाकारहरू छुटेका छन् भने त्यो पनि कमेन्ट गर्नुहोला है त। हस्त, आजको लागि भिडियो यति नै। हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।